भाग्यले मलाई चोट दियो र हैर सबै सपना भए, न त मायाले साथ दियो न त आफन्त आफ्ना भए। ओरालीमा सबले धकाले, हाँस्न पाइन आँसु अङ्गाले।
एकदमै धन्यवाद र मेरो मन पनि छोयो, सायद दर्शकको मन पनि छोयो होला यो गीतले हैन सुन्दा।
हैन, भन्न खोजेको मतलब यदि त्यो बलात्कार गर्ने बेलामा जबरजस्ती बलात्कार थियो भने त्यो केटीले कराउनु पर्थ्यो, खोइ त त्यो केटीले रुनु पर्थ्यो अथवा चिया गुहार माग्नु पर्थ्यो, मान्छेलाई भन्नु पर्थ्यो भन्दाखेरि म त्यहाँ 100% केटी गलत भन्छु।
तपाईँको नजरमा केटी गलत हो? किन?
किनभनेपछि त्यहाँ कराउनु पर्थ्यो, त्यही ठाउँमा केही सजाय पाउँथ्यो त उसले त।
सन्दीपले किन नसोचेको चाहिँ कस्तो मान्छेसँग कसरी हिँड्नुपर्छ भनेर?
सन्दीपले अब कसरी सोच्नु पर्यो भने खासमा चाहिँ एउटा कुरा त मान्छेलाई चिन्नु पर्यो। कसैको स्माइल देख्ने बित्तिकै प्रेम गरेर यसले मलाई चाहन्छ भन्ने सोच्नु भएन। यहाँ मुस्कान पनि दुई तीन तरिकाका हुन्छन्।
कति तरिका हुन्छ नि?
कति तरिकाका हुन्छन् भने कसैले मुसुक्क मुस्काएर उसलाई माया प्रेम गर्छु भन्ने होइन, कुनै मान्छे फसाउनको लागि मुस्कुराइरहन्छ।
एकदम एक्ज्याक्ट।
भिरमा फुलेको फुललाई टिप्न जानु भएन, त्यहाँ भिरबाट खसिन्छ पनि। भन्न खोजे मतलब हाँसोमा फस्नु भएन।
नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ म बुद्ध श्रेष्ठको तर्फबाट तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु रमाइलो स्मार्टमा पनि, रमाइलो स्मार्ट टिभीमा पनि हैन, रमाइलो स्मार्टदेखि लिएर रमाइलो स्मार्ट टिभीमा पनि। र म सङ्घर्षरत कलाकारहरूको साथमा आउने कार्यक्रममा आज एउटा नयाँ एपिसोडमा नयाँ गेस्टसँग चाहिँ म आज उपस्थित भइसकेको छु। र तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कार्यक्रम हेर्दाखेरि प्लिज रमाइलो स्मार्ट टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक गर्न भने पनि नभुल्नुहोला भन्दै म चाहिँ के छ त भन्दाखेरि आजको कार्यक्रममा रमाइलो स्मार्ट टिभीद्वारा निर्मित कार्यक्रम हो Buddha's review and Kollywood review. यो दुइटै कार्यक्रमलाई कम्बिनेसन गरेर हाम्रो सङ्घर्षरत कलाकारहरूको साथमा म उपस्थित हुने गर्दछु। आज भने हाम्रो साथमा एकजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार,
Thank you so much sir.
अनि तपाईँको इन्ट्रोडक्सन गरिदिनुहोस् न दर्शकलाई।
मेरो नाम दीपक सुनारा। अरू त्यो हो के भन्नु, त्यही भन्दा त्यही हो।
अनि तपाईँ अहिलेको समयमा रिसेन्ट टाइममा के काम गर्दै हुनुहुन्छ?
खासमा चाहिँ अब काम त्यही हो, अब गीत सङ्गीत क्षेत्रहरू, अब सिरियलहरू है, त्यही हो
भनेपछि तपाईँ गीत सङ्गीत क्षेत्रमा पनि हुनुहुन्छ होइन?
एकदमै।
अब गीत सङ्गीत क्षेत्र र यो सिरियल क्षेत्रमा के फरक पाउनु भएको छ?
गीत खासमा गीत भनेको के हो भने मनको भावनालाई एउटा शब्द मार्फत पोखिने त्यो एउटा मेलोडीलाई गीत भनिन्छ होइन। सिरियल भनेको एउटा चलचित्र जस्तै हो, कहानी हो, दर्शाउनु नै त्यो सिरियल नै हो नि त, मतलब त्यो चलचित्र नै भनौँ त्यो।
तपाईँको एउटा एकदमै पपुलर गीतहरू पनि मैले सुने जस्तो लाग्छ, त्यो गीत चाहिँ तपाईँ दर्शक सामु यसो अलिअलि गुनाइदिनु।
खासमा चाहिँ मेरा गीतहरू पपुलर भइसकेका छैनन्, तर पनि मेरो आत्मसन्तुष्टिको लागि होइन म गाउने गर्छु, लेख्ने पनि गर्छु। अब पपुलर गीत भन्ने चाहिँ छैन, म एउटा आफूलाई आफैले कलम चलाएको एकजना भाइले गाएको गीत चाहिँ गाउँछु। अब रुगा लागेको छ, त्यसमा स्वर मिठो नहुन सक्छ।
प्लिज प्लिज, एकदम एकदम एकदमै दर्शकलाई
हुन्छ ल। भाग्यले मलाई चोट दियो र हैर सबै सपना भए, न त मायाले साथ दियो न त आफन्त आफ्ना भए। ओरालीमा सबले धकाले, हाँस्न पाइन आँसु अङ्गाले।
एकदमै धन्यवाद। र मेरो मन पनि छोयो, सायद दर्शकको मन पनि छोयो होला यो गीतले हैन सुन्दाखेरि। तपाईँले खासमा यो जिन्दगीलाई नै देखेर तपाईँले लेख्नु भएको कि के हो यो?
खासमा चाहिँ अब लेख्नु भन्दा के भयो भने अब एउटा मेरो जिन्दगीमा मेल खाने भन्दा नि अब के हुन्छ भने एउटा कलाकार, एउटा गीतकार, एउटा सङ्गीतकार भइसकेपछि जसको जिन्दगीमा पनि जसको बारेमा पनि लेख्नुपर्ने पनि हुन्छ। र खासमा अब कलम चलाउँदा चलाउँदै कहाँ पुग्यो कलम त्यो थाहा भएन। अनि त्यसपछि भाग्य भन्ने गीत बन्न पुगेछ।
भनेपछि सायद मेरो जिन्दगीमा पनि मेल खाएको जस्तो लाग्यो कि यो गीतले, त्यही भएर तपाईँलाई सोधिहालेँ।
एकदमै एकदमै खान्छ, धेरैको जीवनमा मेल खान्छ भन्ने दर्शकहरूले कमेन्टमा पनि भनिसक्नु भएको छ। एकदम मनछुने गीत, तर धेरै नचले पनि म भन्छु प्राय मेरा गीतहरू, मेरा क्रिएसनहरू, मेरा रचनाहरू धेरै भ्युज नगए पनि धेरै दर्शकहरूको मन मस्तिष्कमा चाहिँ छन् जस्तो लाग्छ। कमेन्टहरू राम्रो आउँछ।
अनि तपाईँ यो सिरियलहरूको कुरा पनि गर्नुभयो सङ्गीतलाई छोडेर होइन, सङ्गीत त तपाईँको जिन्दगी नै भइहाल्यो यो त होइन। र अब यो सिरियल तपाईँले कुन कुन बनाउनु भएको छ अहिलेको अवस्थामा?
त्यति ठ्याक्कै याद छैन है फेरि सिरियलको बारेमा चाहिँ।
ओ my God, अनि यति धेरै तपाईँले काम गरिसक्नु भएको छ।
काम चाहिँ होइन, त्यति धेरै पनि होइन, खासमा चाहिँ अब ठ्याक्कै याद आउँदैन कुन कुन बनाएँ भन्ने कुरा होला, त्यही हो 40-50 एपिसोड होला जे भए पनि, त्यही त पनि त्योभन्दा अगाडि
ए भनेपछि तपाईँले सिरियलको नाम पनि ठ्याक्कै याद आउँदैन राख्नुभयो क्या?
ठ्याक्कै अब सबैको चाहिँ नाम याद होइन। अहिले चाहिँ अब सुख दुःख बनाइरहेको छु, अब जडिया पो के के बनाइए त्यही हो गरिरहेको छु।
अब दीपक चुनारालाई कसरी चिन्ने त? गायकको तरिकाले कि सङ्गीतकारको तरिकाले कि अब एउटा कलाकारको तरिकाले कि एउटा निर्देशकको तरिकाले?
खासमा चाहिँ म निर्देशक होइन पनि, तर म एउटा कुनै पनि कामलाई गर्न खोज्ने मान्छे चाहिँ हो, कुनै पनि कामलाई नजिकबाट डुब्ने मान्छे हो, पागलपन भएको मान्छे हो म होइन। खासमा चाहिँ म गायक हो, सङ्गीतकार भन्न पनि मिल्छ, तर म गायक भन्न रुचाउँछु।
तपाईँ त सुदूरपश्चिम पश्चिमतिर एकदम छाउनु भएको मान्छे हो।
छाएको चाहिँ छैन, छाउनु पर्ला होइन, अब त्यो छाएको चाहिँ छैन।
छाएको छैन है? साँच्चै तपाईँलाई एउटा कुरा सोधौँ फेरि पनि होइन, अहिले तपाईँ हामी सङ्घर्षरतको समयमा छौँ होइन, हुन त हामी कुनै समय पार नगरुन्जेलसम्म, आफ्नो जिन्दगीबाटै पार नहुन्जेलसम्म यो त सङ्घर्ष नै रहिरहन्छ होइन। र अहिलेको सिचुएसनलाई हेर्दाखेरि यी भाइरलहरूको विषयमा बोल्नु पर्दाखेरि चाहिँ नि तपाईँलाई दुःख लाग्छ कि लाग्दैन? यी भाइरल चाउमिनवाला भेलु बाजे भनाउँदाहरू यी इत्यादि काचाक कुचुक जुन छ नि, यिनीहरूको मलाई नाम पनि त्यति याद छैन, तर अब भनिन्छ भेलु बाजे, तर यो हामी सङ्घर्षरत कलाकारलाई धेरै असर गर्दैन?
खासमा चाहिँ म के भन्छु भने, म पहिले पनि क्यामेरा बाहिर पनि तपाईँले भने, यहाँ त कागजको फुलमा पर्फ्युम राखेर बेचिरहेछन् होइन, डालीमा फुल्ने फुल ओइलिरह्यो भने जस्तो। भाइरलले चाहिँ गाह्रो चाहिँ भएको छैन, किनभने चाहिँ एउटा बर्सातमा बग्ने एउटा भेलले गर्दाखेरि महासागरलाई छल्का हानेकै हो। र पनि कति दिन टेक्छ भाइरल होइन, किनभने चाहिँ खास मलाई मात्र होइन, धेरै ओरिजिनल कलाकारहरूलाई चाहिँ प्रब्लम आइ नै रहेछ। किनभने चाहिँ एउटा मैले भनिहालेँ नि, कागजको फुल भन्ने त सुन्नु भएको छ। किनभने चाहिँ जस्तै हामी भाइरलको पछि लागेर कुनै राम्रो मान्छेलाई त्यहाँ सर्च गरिएन, राम्रो मान्छेलाई त्यहाँ बोलाइएन, राम्रो मान्छेको त्यहाँ स्थान दिइएन, किनभने चाहिँ भाइरलको कारणले गर्दाखेरि। तर भाइरलले इफेक्ट पारेकै हो।
अनि यो भाइरल हुनुको पछाडि चाहिँ नि टिकटक हो त?
भाइरल हुनुको पछाडि टिकटक होइन कि टिकटकको पछाडि भाइरल पनि लाग्यो हो कि? र खासमा टिकटकले पनि भाइरल जन्माएको होइन, मिडियाहरूले हो। मिडियाहरूले गर्दाखेरि भाइरल जन्मायो। अब जस्तै अब भेलु बाजे भन्नुभयो, भेलु बाजेले खासमा म यो कुरा जोड्छु, भेलु बाजेले एउटा मा भनेर गाली गरेर गर्दाखेरि भेलु बाजे स्टार भयो, भेलु बाजे सेलिब्रेटी भयो। र खासमा चाहिँ मैले मा भन्यो भने मलाई बौलायो, त्यो पागल भयो, त्यसलाई
तपाईँ भेलु बाजेलाई सेलिब्रेटी मान्नुहुन्छ?
को म मान्दिनँ नि, किन मान्नुपर्छ भेलु बाजेलाई?
को हो त्यो भेलु बाजे भने?
भेलु बाजे भन्ने एउटा केही नजानेको मान्छे, केही नबुझेको मान्छे, एउटा अनपढ मान्छे जस्तो लाग्छ मलाई। किनभने चाहिँ उनले मा भन्दाखेरि हाम्रा एउटा कुरा मा भन्दाखेरि नारीहरूले पनि त्यही मा शब्दमा टिकटक बनाइरहेछन् त, नारीको इज्जत कसरी गर्ने?
अनि यसले मामु बोल्दाखेरि चाहिँ धेरैलाई असर परे जस्तो देखिँदैन?
होइन, असर त परेकै हो, तर हाम्रा दर्शकहरू पनि खास बुझ्दैनन् के दर्शकहरूले पनि राम्रो कलालाई चिन्न नसकेको र भेलु बाजे जस्ता सेलिब्रेटी नै भन्नु छ अहिले है, उहाँहरूलाई प्रायोरिटी दिनुभयो। किनभने चाहिँ भेलु बाजेले मा भन्दाखेरि उनीको मा भन्ने शब्दमा टिकटक बनाइरहेछन्। कसैले नारीलाई जोगाउँ, एउटा संस्कार जोगाउँ, वेशभूषा जोगाउँ, हामी कलाकारलाई जोगाउँ, इन्डस्ट्री जोगाउँ भन्ने मान्छेलाई बाउलाई पागल भन्ने जस्तो कुरा पनि भइरहन्छ। त्यही भएर अब के भनौँ र,
अनि हामी इन्डस्ट्री जोगाउनलाई सङ्घर्षरत छौँ, तर अब यी काम गर्ने व्यक्तिहरू जसरी चाहिँ भक्काभक काम पाइरहेछन्, निर्माताहरू पाइरहेछन्, यी भाइरलहरूलाई लिएर चाहिँ म भेलु बाजे लिएर आउँछु, तैँले यति पैसा चाहिँ हाल्नुपर्छ भन्ने खालको यो सिचुएसनहरू अहिलेको अवस्थामा चाहिँ जन्म भएकै हो।
त्यस्तो क्रिएसन गरि नै रहेछन् है। अब किनभने कहिले भनिरहेछन्, मलाई म चिन्दैन खासमा, टिकटक पनि प्रायः म अलिअलि बनाउँछु, तर म त्यति प्रायोरिटी पनि दिँदैन ती शब्दहरूलाई। भेलुबाजी भनिरहेछन्, चाउमिनवाला भनिरहेछन्, उहाँहरूको बारेमा गीतहरू पनि भएको छन्। यहाँ कि गौतम बुद्धको बारेमा गीत नबनाउने सङ्गीतकार गीत बनाइरहेछ, गौतम बुद्धको बारेमा गीत नबनाउने, देशभक्ति गीत नबनाउने कलाकारहरूले पनि भेलु बाजे र चाउमिनवालाको गीत बनाइरहेछन्। खोइ त तिनी सङ्गीतकारहरूको त्यो मानवता, त्यो भावना, राम्रो भावना देशको लागि के गरोस् न त। जस्तै भेलु बाजे भनेर गीत बनाइरहेछन्, राम्रो मान्छेको बारेमा गीत बनाओस्, कुनै बलभद्रको, लक्ष्मी त्यो पृथ्वीनारायणको गीत बनाओस् अथवा राजा वीरेन्द्रको गीत बनाओस् होइन, देशको लागि बनाओस्, देशको माटो बोल्ने गीत बनाओस्, त्यस्ता गीतहरू बनाइरहेछन्। ती सङ्गीतकारहरूलाई, ती गायकहरूलाई, ती क्रिएसनहरूलाई चाहिँ म मान्दिनँ। खासमा चाहिँ तिनीहरूले जे जस्तो मलाई सोचे पनि म त्यो नचाहिने चिजहरूमा, किनभने चाहिँ एउटा कलम हुन त कसैले पनि चाँदीको कलममा त्यो सुनको मसी होइन, सुनको त्यो रस लागेर मसी लागेर कसैले कलम त चलाउँदैन। कलम चलाउने भनेको सबैले प्लास्टिककै कलम चलाउने हो र त्यो कलम पनि राम्रो र सत्यतामा चल्नु पर्यो। यहाँ त त्यो कलमलाई पनि फोहोर बनाइसक्नु भएको छ, मन्दिरलाई अपवित्र बनाइसक्नु भएको छ।
अघि जस्तै क्यामेरा बाहिर तपाईँले एउटा कोटको कुरा गर्नुभएको थियो, जस्तै वकिलले एउटा कालो कोट पाइन्ट र ढाका टोपीको कुरा गर्नुभएको थियो, यो प्रश्नाइदिनुहोस् न दर्शकलाई।
त्यो कुरा चाहिँ म जोड्न चाहेँ। खासमा मैले भन्ने यो नेपालको नियम है, जस्तै मैले तपाईँलाई पहिले पनि भन्ने, एउटा कालो कोट र ढाका टोपी लगाएर एउटा वकिल अदालतमा जान्छ होइन, अदालतमा गएपछि त्यसले न्यायको बारेमा बहस गर्छ होइन, न्यायको बारेमा बहस गर्छ र त्यही वकिललाई यो थाहा छैन कि त्यो कालो कोट र ढाका टोपी बनाउने त्यो दमाई कति अन्यायमा परेको छ। बोल्छ त्यसले जातभातको विरुद्धमा? बोल्दैन नि। त्यसले त पैसाको बारेमा, त्यसले त्यसको गोजीमा पैसा हुनु पर्यो र पैसाको बारेमा त बोल्ने हो नि। सबै यहाँ त नेपालको कानुन त पैसाको बारेमा बिकाएर छ नि। नेपालमा खोइ त कानुन, खोइ त हाम्रो कलाकारितामा केही सत्यता? कुनै पनि कलाकारले भेलुबाजीको बारेमा चलाइरहेछन् कलम, कुनै कलाकारले चाउमिनवालाको बारेमा चलाइरहेछ। यहाँ त ओरिजिनल कला भएका मान्छेहरू यहाँ त करोडौँ लगानी लगाएर बसिरहेका निर्माताहरू फसिरहेछन्। ती करोड लगानी लगाएर पनि हाम्रा ठुल्ठुला सेलिब्रेटीहरू नराखेर पनि कला भएको मान्छेलाई आउट गरेर पनि त्यस्ता कलाकारहरूलाई राखिरहेछन् कि जुन बर्सातको फल हो होइन।
एकदम
त्यही भएर अब इन्डस्ट्री हलुङ्गो भएको छ होइन, इन्डस्ट्रीको वेट घट्यो। किनभने चाहिँ आजभोलि म नै एउटा कलाकार हो, तपाईँ पनि कलाकार हुनुहुन्छ भन्दाखेरि कलाकार हो भन्दा लाज लाग्छ कि, किन भनेपछि यहाँ त कस्तो भयो भने पुजारीको खोल ओढेर राक्षसको चर्ती कला देखाइरहेछन् यहाँका मान्छेहरूले त।
एकदम।
यो इन्डस्ट्रीका मान्छे, इन्डस्ट्रीमा पनि एक किसिमको राजनीति छ, त्यही भन्नु।
ए भनेपछि इन्डस्ट्रीमा सबभन्दा धेरै राजनीति अहिले चलि नै रहेछ,
एकदमै एकदमै चलिरहेछ, म हेरिरहेको छु।
हेरिरहनु भएको छ।
हजुर एकदम।
अनि अब फेरि अर्को कुरा पनि जोड्न चाहेँ, अहिलेको सिचुएसनमा, अहिलेको रिसेन्ट टाइममा होइन, अहिले यो सन्दीप लामिछाने फसिरहेको केसमा तपाईँ केही बोल्न चाहनुहुन्छ? बलात्कार केसमा चाहिँ यौन दुराचारको केस लागिरहेछ उहाँलाई,
खासमा चाहिँ म के भन्छु, नारीलाई पनि सम्मान गर्छु र पुरुषलाई पनि सम्मान गर्छु है। र म धेरै देखेको पनि छैन, धेरै त्यो केसलाई निहालेर हेरेको पनि छैन। खासमा म के भन्छु भने यदि सन्दीपले बलात्कार गरेको हो भने बलात्कार गरेकै त्यो तत्काल त्यही अवस्थामा होइन, प्राथमिकता दिएर त्यही अवस्थामा किन फसिएन त होइन? भन्न खोजेको मतलब यदि त्यो बलात्कार गर्ने बेलामा जबरजस्ती बलात्कार थियो भने त्यो केटीले कराउनु पर्थ्यो, खोइ त त्यो केटीले रुनु पर्थ्यो अथवा चिया गुहार माग्नु पर्थ्यो, मान्छेलाई भन्नु पर्थ्यो भन्दाखेरि म त्यहाँ 100% केटी गलत भन्छु।
तपाईँको नजरमा केटी गलत हो? किन
किनभनेपछि त्यहाँ कराउनु पर्थ्यो, त्यही ठाउँमा केही सजाय पाउँथ्यो त उसले त।
सन्दीपले किन नसोचेको चाहिँ कस्तो मान्छेसँग कसरी हिँड्नुपर्छ भनेर?
सन्दीपले अब कसरी सोच्नु पर्यो भने खासमा चाहिँ एउटा कुरा त मान्छेलाई चिन्नु पर्यो। कसैको स्माइल देख्ने बित्तिकै प्रेम गरेर यसले मलाई चाहन्छ भन्ने सोच्नु भएन। यहाँ मुस्कान पनि दुई तीन तरिकाका हुन्छन्।
कति तरिका हुन्छ नि
कति तरिकाका हुन्छन् भने कसैले मुसुक्क मुस्काएर उसलाई माया प्रेम गर्छ भन्ने होइन, कुनै मान्छे फसाउनुको लागि मुस्कुराइरहन्छ। भिरमा फुलेको फुललाई टिप्न जानु भएन, त्यहाँ भिरबाट खसिन्छ पनि। भन्न खोजे मतलब हाँसोमा फस्नु भएन,
भने सन्दीप फसेकै हो?
फसेकै हो 100%।
ए भनेपछि अब तपाईँको नजरमा केटी गलत देखे पनि केटा पनि त्यति नै गलत छ।
अब म चाहिँ यस्तो छ, अब सन्दीपलाई गलत भनि नै हालिन्छ, अब भइसकेको छ गलत मान्छे उहाँ है। तर पनि मैले भन्नु छ, अब मैले मेरो भन्न खोजेको कारण के हो भने यदि जस्तै बलात्कार त दुइटैको हो नि त भएको, एउटैको त हुँदैन, किनभने एक हातले ताली बज्दैन होइन, दुइटैको बलात्कार भएको हो र दुइटैको शरीरलाई कन्ट्याक्ट त हो नि।
दुइटैको।
बलात्कार भनेको दुइटैको शरीर जोडिनु र दुइटैको शरीरसँग चल्नु त बलात्कार हो होइन। वास्तवमा अब बलात्कार यदि इच्छा विपरीत त्यो काम हुन सक्दैन। किनभने चाहिँ एउटा अर्को कुरा, इच्छा विपरीत त्यो काम नहुन सक्दैन। किनभने चाहिँ हामी एकैछिनको लागि त हामी सियोमा धागो हाल्न सक्दैनौँ भने त्यो त अर्काको शरीरसँग खेल्नु चिज हो नि त, त्यो त जबरजस्ती हुँदैन, होइन? भनेपछि सियो र धागोको केमिस्ट्री मिलेर, सियोको धागोको लेभल मिलेर पो त सियोभित्र धागो छिर्ने हो नि त। भन्न खोजे मतलब इच्छाले हुने काम हो नि त त्यो त। यदि जबरजस्ती भयो त्यत्रो मान्छेहरू होला नि, किन कुनै जङ्गलमा लगेर, कुनै एकान्त ठाउँमा पुरा आकाशमा लगेर त भएको होइन होला, होइन? त्यही भएर केटीले पनि फसाएकै हो सन्दीपलाई।
ए, अनि तपाईँको जस्तै फेरि पनि म चलचित्रसँगै जोडिन चाहेँ, जसरी चलचित्रसँग चाहिँ जोडिन चाहेँ त्यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ? म एउटा कुरा भन्न चाहेँ, जसरी तपाईँले सिरियल बनाउनुहुन्छ, चलचित्र बनाउनु चाहिरहनु भएको छ, गीतहरू बनाउनु चाहिरहनु भएको छ, तपाईँलाई निर्माताहरूले नचिनेकै हो?
त्यो त म आफ्नो बारेमा मूल्याङ्कन आफू गर्दिनँ, किनभने चाहिँ खासमा चाहिँ म कलाकार हो र म राम्रो काम गर्न खोज्ने मान्छे हो है। अहिलेसम्म जति पनि मैले कलम चलाएको छु, राम्रो चलाएको छु त म भन्दिनँ, त्यो दर्शकहरूले हेर्ने कुरा हो। किनभने चाहिँ अहिले मैले यहाँ राम्रो चलाएको छु, म यति क्वालिटी मान्छे हो र मैले गर्न सक्छु भन्ने, तर म गर्न सक्ने भन्दा नि गर्न खोज्ने मान्छे चाहिँ हो नै। भनेपछि अब मलाई निर्माताले चिन्नु नचिन्ने आफ्नो ठाउँमा छ। किनभने
तपाईँको काम हेरेन।
मेरो काम यस्तो हो, मेरो काम सायद कतिलाई मन पर्न सक्छ र कतिलाई मन नपर्न पनि सक्छ। किनभने चाहिँ भगवान त सबैलाई मन पर्न सक्दैन, भगवानसँग त मान्छेको गुनासो छ भने जाबो दीपक सुना त को हो र, होइन र? दुई पैसाको दीपक सुना त को हो र?
अनि तपाईँले बुझे अनुसारको कलाकारितामा, म फेरि पनि कलाकारितामै जोड्न चाहेँ, हामी कलाकार भएको कारणले इन्डस्ट्रीको एउटा गहना भएको, इन्डस्ट्रीको मात्रै होइन, हामी त इन्डस्ट्री धान्न आएको मान्छे, एउटा देशको गहना, हामीलाई हेरेर समाजले के सिक्ने होइन, तपाईँले चाहिँ त्यस्तो खालको म्यासेजहरू के दिनुभएको छ आफ्नो सर्ट फिल्म अथवा सिरियलहरूबाट, टेली चलचित्रहरूबाट?
यो यस्तो हो, बुझ्ने र बुझाइमा फरक पर्छ होइन। मैले गरिबको लागि पनि कलम चलाएको छु, धनीको लागि पनि कलम चलाएको छु, मैले परदेशको लागि पनि गीत चलाएको छु, गीत लेखेको छु, मैले देशभक्ति गीत पनि लेखेको छु होइन। मैले थुप्रै किसिमकाहरू गीतहरू लेखेको छु, थुप्रै किसिमले कलम चलाएको छु मैले होइन। भन्दाखेरि अब मान्छेले हेर्ने मान्छेहरूलाई थाहा पनि हुनसक्छ कि दीपक सुनारले यस्तो कलम चलाउँछ र दीपक सुनारको कलममा यतिसम्मको सत्यता छ भन्ने कुरा। म प्रायः कलममा सत्यतालाई थपेर भगवान्लाई साँची राखेर सरस्वतीलाई पूजा गरेर लेख्ने मान्छे नै हो। त्यही भएर अब हेर्नेहरूले राम्रै पनि बुझ्छन्, नहेर्नेहरूले बकवास पनि भन्न सक्छन्, त्यही हो।
अनि यो देशमा जस्तै अब म पैसा हालेर हिरो बन्छु होइन, जसलाई चाहिँ एक्टिङ थाहा छैन, पैसा त चाहिन्छ होइन, किन भन्दाखेरि काम गर्दाखेरि पैसा त सबैलाई चाहिन्छ नै, काम गरेको परिश्रम हो। र कसैलाई चाहिँ अब तपाईँ ट्यालेन्ट हेर्नुहुन्छ कि पैसा हेर्नुहुन्छ?
यस्तो हो, पैसाले ट्यालेन्ट कमाउँदैन, ट्यालेन्टले चाहिँ पैसा कमाउँछ। खास कुरो त्यो पोइन्टमा जान्छ। किनभने पैसाले नै ट्यालेन्ट त कमाउँदैन होला एउटा कुरा। र एक्टिङ भन्ने चिज मान्छे सिकेर आउनुपर्छ, थिएटरमा कहाँ कहाँ गएर सिक्नुपर्छ भन्छन् नि, त्यो गड गिफ्ट पनि हुनुपर्छ। एउटा म सिङ्गरकै कुरा गरौँ, एउटा सिङ्गरले गीत गाउन जान्दैन, त्यसको स्वर राम्रो छैन, जति सङ्गीत सिके पनि त्यसले गाउन सक्दैन। किनभने चाहिँ स्वर भन्ने चिज भगवान्ले दिएको हुनुपर्छ, तब मात्र सुर बन्ने हो नि त। सिक्नु भन्ने चिज त के हो भनेपछि तपाईँको त्यो सेतो कपडामा बुट्टा थप्ने काम मात्र सिकाएको हो र आफूमा हुनुपर्छ खोबी। त्यही भएर म पहिला त पैसा भन्ने चिज यो हो, पैसा भन्ने चाहिँदैन भन्दैन, किनभने पैसा बिनाको चिज पनि धेरै कमजोर छ होइन, पैसा चाहिन्छ। तर पहिला म ट्यालेन्ट नै प्राप्त गर्छु र ट्यालेन्टलाई नै प्राथमिकता दिन्छु।
भनेपछि अहिलेसम्म तपाईँले कतिजना कलाकारहरूलाई चाहिँ स्थान दिनुभएको छ त?
अब ठ्याक्कै यतिजनालाई चाहिँ कसरी भन्ने है, अब मैले गीत पनि थुप्रै भाइ बहिनीको लागि बनाएको छु, अब 12-13 जना समथिङ 8-10 जना जति पनि भयो होला। अब सिरियलमा चाहिँ अब कति खेलियो, अब कसले खेल्यो, अब त्यो चाहिँ के भन्ने।
अनि तपाईँले एउटा कुरा, अब त्यो कुरा त त्यो कामको विषयको कुरा रह्यो, अब यो फ्यान बेसको कुरा गर्नु पर्दाखेरि तपाईँलाई जस्तै बाटोमा देख्दाखेरि हेलो सर म तपाईँको बिग फ्यान भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
त्यो यस्तो छ सर, अब त्यो चाहिँ अब तपाईँले एकदम राम्रो पोइन्टमा सोध्नुभयो। बिग फ्यान उनीहरूले चाहिँ बिग फ्यान भन्नु उनीहरूलाई सजिलो छ र बिग फ्यानको त्यो बिडो थाम्न मलाई बहुत गाह्रो छ। अब मैले तपाईँलाई पहिले भने किन भनेपछि एउटा दुखीको कुरा आउँछ, गरिबको कुरा पनि आउँछ। खासमा चाहिँ मेरो एउटा बाध्यता छ कलाकारको, म भनेको कलाकार हो, कलाकारको बाध्यता के छ भने हामी एउटा राम्रो कपडा लाएर हिँड्नुपर्ने बाध्यता नै हुन्छ। किनभने चाहिँ नराम्रै कपडामा नराम्रै गेटअप भएर हिँड्यो भने छ्या त्यो कस्तो हो भन्ने पनि हुन्छ। र राम्रै राम्रै हिँड्नु पर्दाखेरि हामीले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। एक छाकको लागि त सोच्नुपर्ने हुन्छ भने हामीले गेटअपदेखि लिएर हाम्रो कपालदेखि लिएर हाम्रो सबै चिजहरू म्यानेज गर्नुपर्छ। त्यही भएर भन्छन् बिग फ्यान भन्छन्, तर बिग फ्यानको त्यो बिग फ्यान भन्ने मान्छेले भन्छ, त्यसको रिप्लाई दिन, त्यो बिग फ्यानको बिँडो थाम्न मलाई बहुत गाह्रो लाग्छ।
अनि तपाईँलाई अहिले सङ्घर्षरत भएका अहिलेको सिचुएसनमा होइन, सङ्घर्षरत कलाकारहरूले ठाउँ नपाएर अब यो अवस्था एकदमै पीडादायक भएकै हो त?
एकदम पीडादायक नै छ, किनभने यहाँ ओरिजिनल कला ओझेलमा परेको छ। ओरिजिनल कलामा, ओरिजिनल कलाको त्यो आकाशमा होइन, ओरिजिनल कलाको त्यो आकाशमा तपाईँको भाइरलको बादल लागेको छ, बुझ्नुभयो? मतलब भन्न खोजेको मतलब ओरिजिनल कलालाई भाइरल भन्ने शब्दले ढाक्यो होइन। कतिपय कलाकारहरू फ्रस्ट्रेसन भएको छन्, कतिपय कलाकारहरू घरमै बसेर थप्पा भएको छन्, किन भनेपछि यहाँ त हिरा चिनिन, यहाँ त हिरा बिकिएन, यहाँ त बस सस्तो चिजहरू बजार छ नि आजभोलिको।
एकदमै मान्छेले सस्तो चिज खोज्न थाल्यो।
10 रुपियाँको सस्तो चिज 10 रुपियाँको तपाईँ मोमो बेच्नुहुन्छ भने तपाईँको पसल नै एक दिनमै बिक्छ, पुरै पसल बिक्छ। र तपाईँ यहाँ हिरा राख्नुहोस्, त्यो हिरा बिक्दैन। र हिरा त हिरा हो नि, तर मोमो त खाएर जाने चिज हो, हिरा त भोलि रहन्छ नि, त्यसको मूल्य घट्दैन। त्यही चिज भयो छ यहाँ ओरिजिनल कलाहरू अझै चलेको छैन। र
तपाईँ हिरा कि अब हिरा कि यो चाँदीमा पर्नु
अब म एउटा सिम्पल मान्छे, कमलो मन भएको, सोझो
सोझो एकदमै।
एकदमै, अनि त्यसपछि कामलाई चाहिँ मरिमेटी पनि खाना न
मरिमेटी एउटा एक प्याकेट चाउचाउमा पनि तपाईँले काम गर्नु,
एकदम 100% यो चिज म भन्छु सर, यो तपाईँले कुरा ल्याउनु भयो। म भनेको कस्तो मान्छे हो भने अहिलेसम्म मैले दर्जनभन्दा माथि गीतहरूमा कलम चलाइसकेको छु। म यो कुरा भन्नु जरुरी पनि छ। अहिलेसम्म एकजनाबाट 1 रुपियाँ नलिएर कलाकारितामा अहिलेसम्म टिकिरहेको मान्छे हो म, होइन। सिरियल बनाउँदाखेरि हिँडेर गएको छु, आफ्नो गोजीबाट टिकट तिरेर गएको छु, सिरियलमा चाउचाउ बाहेक मैले खाएको छैन। ल भन्नुहोस् त यहाँ, किन भनेपछि
यति सङ्घर्ष गर्दा पनि मान्छेले तपाईँले विश्वास नगरेकै।
म फ्रस्ट्रेसन भइसकेँ सर। म फ्रस्ट्रेसन किन भइसक्यो भनेपछि यहाँ मेरो कला बिकिएन, यहाँ म बिकिएन, यहाँ मेरो कलम चलेन, यहाँ मेरो कलमले त ठाउँै पाएन।
यो बिचमा तपाईँले चाहिँ दर्शकले चाहिने कुरो चाहिँ तपाईँले ल्याउनु भएन होला नि त।
यस्तो छ, अब म हेरिरहेको हुन्छु, बजार पनि हेरिरहेको छु मैले, बजारमा के चलिरहेको छ र बजारले यस्तो छ। मैले अब गीतको कुरा पनि जोडिहालौँ, मेरोभन्दा नराम्रो गीत करोड कलममा पुग्नु र मेरो गीत 10,000ले पनि नहेर्नु पनि के रिजन छ त्यसमा ल भन्नु त? किनकि त्योभन्दा मैले राम्रो कलम चलाएको पनि हुनसक्छु र मैले हुनसक्छ मेरो अरू केही गल्तीहरू सक्छ होइन त्यहाँ। किनभने यहाँ त सबै चिजमा राजनीति छ, यहाँ सब चिजमा पैसाको खेल छ, यहाँ त सङ्गीत नसिकेको मान्छेलाई सङ्गीतकार बनाइदिन्छन्, यहाँ त एक्टिङ नजान्ने मान्छेलाई हिरो बनाइदिन्छन्, यहाँ त पैसाको खेल छ। मन्दिरमा राजनीति चल्छ तपाईँको, पानीको धारोमा राजनीति चल्छ तपाईँको, सङ्गीतभित्र राजनीति चल्छ, स्टुडियोभित्र राजनीति चल्छ तपाईँको, सुटिङमा राजनीति चल्छ, हर चिजमा यहाँ त राजनीति चल्छ। अनि हामी जस्तो त पीडित भयो
सबभन्दा धेरै हामीलाई राजनीतिले नै असर गरेका हो।
एकदमै एकदमै एकदमै। एउटा कुरा भन्नु एकदमै, जस्तै कि म एउटा डाइरेक्टर हो मानौ, म एउटा सङ्गीतकार हो, म एउटा गायक हो होइन, म एउटा लेख्ने मान्छे हो। मैले भने नि मैले आजको मात्र होइन, म आफूलाई कलाकार भन्न रुचाउँछु, आफूलाई म गायक भन्न रुचाउँछु, आफूलाई म सङ्गीतकार भन्न रुचाउँछु। म अहिले मात्र होइन, म यदि मसँग ब्याकग्राउन्ड भइदिएको भए मैले किताब छपाउनु सक्ने खुबी चाहिँ भएको मान्छे हो म। आफ्नो यो ठुलो ठुलो कुरा गर्न खोजेँ भने सानो मुखका ठुलो कुरा हुन पनि सक्छ, तर भनेपछि हाम्रो यहाँ राजनीति चल्छ कि यहाँ राम्रो कलालाई हेरिँदैन कि, यहाँ तपाईँको एक्टिङलाई हेरिँदैन, यहाँ त तपाईँको पैसा र यहाँको तपाईँको गोजीमा भएको गाँठ र हातमा भएको आइफोन चाहिन्छ यहाँ त। यो त इन्डस्ट्री त्यस्तो पो त। यहाँ त टलक्क टल्काएको फोन र टक्क कपाल ठाडो पारेर गोजीमा पैसा चाहिन्छ, यहाँ त सबले त्यसलाई हिरो मान्छ, यहाँ त कलालाई हेरिँदैन।
जोसँग पैसा छ उही।
यहाँ त त्यो कागजको फुलमा पर्फ्युम राखेकोलाई सुगन्ध मानिन्छ, यहाँ त फुल फुलेको फुललाई सुगन्ध मानिँदैन।
अहिले त इन्डस्ट्री भनेपछि त यो कागजको फुलमा पर्फ्युम इन्डस्ट्री भयो काम न
कागजको फुल फुल्ने त्यो भइसक्यो। नाटक इन्डस्ट्री होइन, नाटक भइसक्यो, नाटक एकदमै।
नाटकै भइसक्यो। अब इन्डस्ट्री जोगाउनलाई तपाईँले के सजेसन दिन चाहनुहुन्छ?
इन्डस्ट्री जोगाउनुको लागि यस्तो बाढी आउनुपर्छ, जो पहिला हाम्रो कति सालमा आएको थियो बाढी, त्यो बाढी यस्तो आउनुपर्छ, त्यो सत्यताको बाढी आउनुपर्छ, यहाँ भाइरलहरू बग्नुपर्छ होइन, ओरिजिनल कलाहरू मात्र टिक्नुपर्छ कि फोहोर पखालिनुपर्छ, पानीको पानी हुनुपर्छ, दुधको दुध हुनुपर्छ र ओरिजिनल कला टिक्नुपर्छ, ओरिजिनल कला बिक्नुपर्छ। यहाँ यस्तो कलाकार भन्न लाज किन लाग्यो भनेपछि यहाँ त एक्टिङ नजान्ने मोडल भएको छन्, त्यहाँ लाज छ कि छैन? छ, लाज छ। गीत गाउन नजान्ने, गीतको ग नजान्ने, त्यहाँ आवाज नभएको भोक्रो सुकाएको कलाकारहरू सङ्गीतकार भएको छन्। हामी जस्तो के काम छ? हामी त छायामा पऱ्यौँ, मऱ्यौँ हामी त।
मैले भन्नु खोजेको जस्तै चाहिँ अब कलाकारिताको क नजान्ने, जस्तै कलाकारिता नसिकेको, अब यिनीहरूलाई रस भन्ने चिज थाहा होला त?
हजुर एकदम के को रस थाहा हुन्छ? के रस थाहा छ तिनीहरूलाई?
चौचौको रस त थाहा होला।
के को रस? चासोको यस्तो सर, एउटा रस भन्ने पनि चिज त्यो फिलको कुरा हुन्छ होइन। तिनीहरू अब बुझ्ने बुझाइमा भर पर्छ। मैले भने कलाकार भने कसरी हुन्छ भनेपछि तपाईँ, मैले भने सिकेर आएर पनि एक्टिङ हुँदैन क्या। एक्टिङ भन्ने चिज माथिबाट पनि दिएको हुनुपर्छ, आफूले अनुभव पनि गर्नुपर्छ। म एउटा डाइरेक्टर हो, ल मानौ अहिले म डाइरेक्टर भएको छु, मलाई न त गुरु छ मेरो होइन, न कसैबाट सिकेँ न कसैले मलाई सिकायो। बच्चादेखि आमाको काखमा हुर्किनेदेखि म गीत गाउने गर्थेँ, गुनगुनाउने गर्थेँ र म स्कुल क्लासमा पनि मैले कथाहरू लेख्ने हुन्थेँ कि अहिले पनि म लेखिरहेको छु, लेख्छु पनि। मलाई कसैले सिकाएको होइन। किन भनेपछि वनको कोइली हुन्छ नि, त्यसलाई गाउन कसैले सिकाउँदैन, सिकाउँछ र? त्यो आफै गाउँछ।
भनेपछि तपाईँ वनको कोइली भयो।
म वनको कोइली हो, म आफै गाउँछु। वनको काँडा तिखारेर तिखार्नु पर्दैन भने जस्तो एक्टिङ सिकेर कसले सिकाउँछ एक्टिङ? एक्टिङ कसरी सिक्छ? एउटा कुरा किन भनेपछि सिकेर हुँदैन कि। एउटा कुरा ल एक्टिङ सिक्नुहुन्छ तपाईँ, डाइरेक्टर सिक्नुहुन्छ, डाइरेक्सन सिक्नुहुन्छ,
अनि मान्छेले यो जान्नको लागि त स्कुल पढ्छ नि त,
सुन्नु म एउटा कुरा पोइन्टमा आइरहेको छु। जस्तो एउटा सागर छ होइन, सागर छ, त्यहाँ बिना डुङ्गा तर्नुपर्छ र तर्नुपर्नेछ भनेपछि तपाईँले सिकेर त्यहाँ तर्न सक्नुहुन्न। तर्नको लागि त अनुभवै गर्नुपर्छ, तर्नु नै पर्छ, मार्नै पर्छ।
त्यहाँ त डुबल्की मार्नु पऱ्यो।
अनि सिकेर हुन्छ? जहाज चलाउनैको लागि कुरा, ल मैले जहाज चलाउन सिकेँ, कलमले सिकेँ, मैले कम्प्युटरबाट सिकेँ, त्यो जहाजमा बसेर जबसम्म त्यो मान्छे चलाउँदैन नि तबसम्म त्यसले अनुभव पाउँदैन। यहाँ त सियो घोच्ने पनि डक्टर भएको छन् होइन, यहाँ त औषधि बिक्ने पनि डक्टर भएको छन्। मेडिकलमा बसेको आधारमा औषधिको नाम चिनेको आधारमा त्यो डक्टर, खोइ त त्यो डक्टरको अनुभव, एक्सपिरियन्स होइन। हो त्यही हो। फेरि कलाकार त ताली बजाउने पनि कलाकार होइन, कविता बनाउने पनि कलाकार, कविता त्यो अर्काको लेखेको कविता गाउने पनि कलाकार होइन, अर्काको गीत गाउने कलाकार, भोक्रो छैन स्वर छैन कलाकार, त्यस्तोलाई कलाकार भन्थ्यो नि।
ताली बजाउने नै कला। भनेपछि तपाईँ हामी पिछडिएकै हो भाइरलको कारण।
100% पिछोडेको भन्दा नि सिधै हराएको, लुकेको हो, मरेको हो,
हामी मरे मरे बराबर भयो। हामी हाम्रो सङ्घर्षको कुनै इज्जत पनि भएन, इज्जतै भएन है।
अर्थै छैन, अर्थै छैन, अर्थ। ए रे बाबा, यस्तो एउटा कुरा जस्तै कि कस्तो छ भने यहाँ त मैले भने नि तपाईँ आफू राम्रो हो, तपाईँसँग एक्टिङ राम्रो छ, तपाईँसँग कलाको खानी छ होइन, तपाईँसँग कलाको सिक्का छ, तपाईँसँग कलाको डलर छ भनेपछि यहाँ तपाईँको कलाकारितालाई हेर्ने कोही छैन। यहाँ त तपाईँले मा भनेर गाली गर्यो त्यो भाइरल हुन्छ, तपाईँलाई सेलिब्रिटी मानिन्छ। तपाईँ धोती लगाएर नाङ्गो बजारमा नाच्नुहोस्, तपाईँ भाइरल हुन्छ। तपाईँले राम्रो गर्नुहोस्, तपाईँ तरकारी बेच्नुहोस्, तपाईँ के राम्रो काम गर्नु त्यसको भाव छैन। अर्कोलाई गाली गर्नुहोस्, कन्ट्रोभर्सीमा बोल्नुहोस्, तपाईँलाई यहाँ सबले हेर्छ, नत्र यहाँ काम छैन।
सामानको भाउ यत्रो आकाश सिधा पनि तपाईँको भाउ चाहिँ हाम्रो भाउ कहीँ छैन।
हाम्रो भाउ किन बढ्छ त? यहाँ त सत्यताको त भाउ नै पर्दैन। एउटा कुरो म भन्छु नि, कस्तो भन्ने चाहिँ तपाईँको यहाँ त कस्तो छ भने प्रशंसा गरेर उसलाई केही चिजहरू, जस्तै तपाईँ के एउटा पसले हुन्छ होइन, त्यसले केही चिजको प्रशंसा गर्छ, मिठो प्रशंसा गरेर त्यो चिजलाई बिकाउँछ र त्यो चिज बिक्छ पनि, टिक्न त टिक्दैन नि। यहाँ त प्रशंसा केही नराम्रो चिजको पनि प्रशंसा हेरेर किन्ने चलन छ नि। तपाईँ 10 रुपियाँको पर्फ्युम राख्नुहोस्, 50 रुपियाँको तपाईँ पब्लिसिटी गरिदिनुहोस्, त्यही लाखौँमा जान्छ। किनकि त्यो पैसाको कारण। तपाईँको कला छ, तपाईँको कला छ, यहाँ कसैले हेर्दैन,
त्यही भइरहेछ है।
त्यही भइरहेछ।
भनेपछि हाम्रो कामको एउटा भ्यालुै राखेन कसैले पनि होइन,
यहाँ त के भयो भने बर्सातको भलको पब्लिसिटी गरियो र त्यहाँ मान्छे बर्सातको भल पिउन गए। हिउँदमा पनि बग्ने त्यो मूल फुट्ने पानीलाई कसैले हेरेन। फेरि 7 दिने हिउँदमा घोक्रो सुक्दाखेरि 7 दिने पानी त त्यही हिउँदको पानी हो, बर्सातको भल त सकियो।
त्यही खानु सक्यो।
भन्न खोजेको मतलब भाइरल पनि त्यही हो। अहिले पो ठिक छ, अहिले टिकटकको जमानामा छ अथवा यताउति छ, मा भनेर भ्यान भनेर गर्छन्, टिकटक बनाउँछन्। भोलि ती हरायो भने, मैले भने सत्यताको बाढी आएर पखाल्यो भने भोलि कसलाई त ओरिजिनल कलाकारले गर्नु परेन, कलाकार त जोगाउनु परेन।
दिपकजी, अनि तपाईँको अपकमिङ प्रोजेक्टहरू के छ? अब इन्डस्ट्रीको लागि तपाईँले के योगदान दिनुभएको छ?
इन्डस्ट्रीको लागि चाहिँ मैले अब योगदान गरि नै रहेको छु। अब गीतहरू चाहिँ केही गीतहरू आउनु बाँकी छन् होइन, अब सिरियलहरू गरिरहेको छु। र पनि खासमा चाहिँ अब यो इन्डस्ट्री मलाई हलुङ्गो पनि लागिरहेछ होइन। खासमा मैले त्यति धेरै ठुलो कुरा गर्नुपर्ने हो नि त, किन भनेपछि इन्डस्ट्रीको अब अस्तित्व कम जस्तो लाग्यो मलाई। जहाँ पनि हेर्नुहोस् कसैलाई कानमा थप्पड हानेको कारण नै भाइरल भइरहेछ, अनि त्यसलाई सेलिब्रिटी मानिरहेछन् होइन। त्यही भएर अब योगदान त के भन्ने र, अब योगदान त रहँदैन हाम्रो होइन। किन भनेपछि
कर्मदान त छ नि।
त्यो चाहिँ छ, किन भनेपछि तपाईँले भित्तालाई सफा गर्दै जानुभयो के होइन, अर्कोले थुक्दै आएको छ भनेपछि तपाईँले भित्तालाई सफा गरेको काम के छ त होइन? त अर्को दाग बनाउँदै गएको छ, तपाईँ भित्ता सफा गर्दै जानुभएको छ, अनि त्यो बेला काम के छ त?
त्यही भएर इन्डस्ट्री त्यही।
ल ठिक छ दीपकजी, एकदम आफ्नो सुख दुःखका कुराहरू पनि राखिदिनु भयो। र विगतमा तपाईँले यो इन्डस्ट्रीमा आउँदाखेरि सुरुवातमा कस्तो चाहिँ तपाईँले समयहरू देख्नुभयो, भोग्नुभयो त? यो इन्डस्ट्री के रहेछ त आखिर?
सुरुवातमा चाहिँ एकदम म एकदम पीडादायी मान्छे, बस पार्कमा कति छाकहरू, कति घन्टाहरू, कति सेकेन्ड सेकेन्डहरू तडपेर बसेको मान्छे अहिले यहाँसम्म छु। दर्शकहरूको माया र ममता र आशीर्वाद स्नेहले हो है। खासमा इन्डस्ट्री भन्ने कुरा अब यस्तो हो, हिजोका दिनमा इन्डस्ट्री राम्रै थियो, इन्डस्ट्रीको लम्बाइ, चौडाइ, उचाइ, गहिराइ सब ठिक थियो। अहिले केही भाइरसहरूले गर्दाखेरि इन्डस्ट्रीको चाहिँ उचाइ सबै चिज घटिसक्यो, घटिरहेछ। तर इन्डस्ट्रीलाई जोगाउनको लागि एकचोटि सत्यताको बाढी आउन जरुरी छ, जसले गर्दाखेरि कलाकार को हो र कलाकारिता के हो दुनियाँलाई छर्लङ्ग चिनाउने छ। त्यही हो। अब इन्डस्ट्रीमा बुझेर आउनुपर्छ, सबैभन्दा सिकेर आउनुपर्छ, भोगेर आउनुपर्छ, भोग्नुपर्छ। इन्डस्ट्री भनेको देवताको मन्दिर पनि हो, जहाँ पुज्नु जाने भने देवताले केही न केही दिन्छ होइन। कलम चलाउने चिज हो, यहाँ कलम चल्छ, यहाँ बन्दुक चल्दैन। हुन त आजभोलि त कलमको भाउ छैन, पैसाको भाउ छ होइन। यहाँ
भनेपछि तपाईँ अब भविष्यमा फिल्म बनाउने नै प्लानिङ गरिराख्नु भएको छ?
खासमा मेरो प्लान फिल्म बनाउने नै, सानैदेखि मेरो सपना पनि हो फिल्म बनाउने।
फिल्मको टाइटल के छ? फिल्म कुन थिममा बन्दैछ, कुन चाहिँ जनरामा बन्दैछ?
फिल्म यस्तो हो, अब अहिले टाइटल मैले चाहिँ अहिले टाइटल खासै
अनाउन्स गरिसक्नु भएको छैन भनेपछि कुन जनरामा तपाईँले चाहिँ यो सोच्दै हुनुहुन्छ?
छैन अहिले टाइटल। म यही जेनेरेसनको लागि हो, नयाँ न्यू जेनेरेसनको लागि हो खासमा। त्यही अब मैले चाहिँ मेरो
मैले भन्नु खोजेँ कुन जनरामा बन्दैछ यो फिल्म चाहिँ, कस्तो कथामा चाहिँ बन्दैछ?
ए सरी, यो फिल्म चाहिँ अब यस्तो हो, प्राय मेरो कलम लभ स्टोरीमा बढी चल्छ, अनि त्यसपछि दुःख सुखमा बढी चल्छ। खासमा म यस्तो हो, हुन त मैले पहिले भनिहालेँ, तपाईँको चाँदीको कलममा सुनको रस राखेर मसी बनाएर कोही कलम चलाउने होइन, जो पनि यही कलम चलाउने हो। र यही कलम पनि मैले एउटा त्यही कलमको मसीभित्र संस्कार होस्, सत्यता होस् र कुनै राम्रो वेदना होस्, व्यथा होस्, सबलाई समेटियोस्, लभ स्टोरी पनि होस्, सबै चिजको चाहिँ मिक्स चाहिँ हुनेछ, खिचडी हुनेछ। ल त्यो चाहिँ 100%।
धेरै धेरै धन्यवाद दीपकजी, तपाईँको अस्तव्यस्त समयको बावजुद पनि मलाई समय आएर दिनुभयो होइन, एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको लगभग अन्त्य भइसकेको छ, हाम्रो दर्शकहरूलाई अन्तिममा केही सन्देश छोडिदिनुहोस् न।
दर्शकहरूलाई के भन्न चाहन्छु भने हिरा र चाँदी चिन्नुहोस् है पहिला, त्यसपछि कसैलाई म तपाईँको बिग फ्यान भन्नुहोस्। भाइरहरूलाई धेरै अगाडि नबढाउनुहोस्, इन्डस्ट्रीको वेट घटिसक्यो र पनि आफू आफैमा तपाईँहरू बुझकी हुनुहुन्छ, बुझ्नुहुन्छ इन्डस्ट्री के भइरहेछ, कस्तो भइरहेछ। मन्दिरमा कुनै पुजारी हुँदैमा धर्म गरिरहेको छ भनेर नसोच्नुहोस्, त्यो खोल मात्र हुनसक्छ, त्यहाँ रावणको रूप पनि हुनसक्छ। त्यही भएर हाँसेको कुनै मान्छे छ भन्दैमा त्यो खुसी छ भनेर पनि नसोच्नुहोस्, किन भनेपछि त्यो छातीभित्र रोइरहेको पनि हुनसक्छ। त्यही भएर हाम्रो कला र हाम्रो गलालाई बुझिदिनुहोस्, हाम्रो इन्डस्ट्रीलाई माया गरिदिनुहोस् र आफू आफैमा तपाईँहरू महान हुनुहुन्छ भन्न चाहन्छु। त्यही हो, यो हाम्रो च्यानललाई रमाइलो स्मार्ट टिभीलाई एकदम सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
रमाइलो रमाइलो स्मार्ट टिभी।
र मैले बोलेका केही शब्दहरू गलत भए कि सानो मुखको ठुलो कुरा पनि हुनसक्छ र त्यसलाई एउटा हाम्रो कलाकार, हाम्रो छोरा, हाम्रो दाइ भाइ, दिदी बहिनी जे भए पनि नाता सम्झेर चाहिँ माफी गरिदिनु होला। र हाम्रो बुद्ध सरको फिल्म पनि आउँदैछ, कति कति सर?
अब रिलिज हुने भनेको अब रिलिजको समय ठ्याक्कै तोकिसकेका छैन।
बुद्ध सरको फिल्मलाई पनि एकदम माया गरिदिनुहोस्। उहाँको डाइरेक्सनमा, उहाँको कथा लेखनमा एकदम उहाँले पनि एउटा कलमको मसीमा सत्यता थपेर, त्यहाँको वेदना थपेर, संस्कार थपेर, नेपालीपन झल्काएर उहाँले पनि कथा लेख्नु भएको छ, राम्रो गर्नुभएको छ। उहाँको मुभीलाई तपाईँ एकदमै माया गरिदिनुहोस्, हलमा आइदिनु होला सबैजना, उहाँलाई एकदम माया गरिदिनुहोस् र मेरा कृतिहरूलाई, मेरा क्रिएसनहरूलाई पनि माया गरिदिनुहोस्। क्यामेराम्यानमा हाम्रो सरलाई धन्यवाद दिँदै हामी छुट्टिन्छौँ है।
ए हस् त, नमस्कार दीपकजी। अनि दर्शकवृन्द, उहाँले भने चाहिँ अब मैले पनि मुभी नै बनाएको छु, I'm also makers होइन। म चाहिँ के भन्न चाहन्छु भन्दा पीडा the pain reloaded चाहिँ पीडामाथि पीडा छ सबैलाई। अब सबैको पीडा झल्काउनुको लागि एकजनाको पीडाको कथालाई लिएर, एकजना पीडित भएको कथालाई लिएर मैले चाहिँ एउटा सोसियल म्यासेजको लागि, एउटा समाजको ऐनाको लागि होइन, समाजले त्यो कथाबाट चाहिँ केही परिवर्तन समाज होस् भनेर चाहिँ मैले लेखेको कथा हो पीडा the pain reloaded. र यसमा धेरैजना कलाकार साथीहरूले साथ पनि दिनुभएको छ। इन्डस्ट्रीमा अब कलम त चलाइया छ दर्शकबिन। र अब यसको चाहिँ हुन त राम्रो फल खानलाई होइन वेट पनि गर्नुपर्छ भन्छ। अब यही नै मेरो समयसँग जुधि नै रहेछ दर्शकवृन्द। र हाम्रो रमाइलो स्मार्ट टिभीलाई सब्सक्राइब गर्नुहोला र हाम्रो कार्यक्रम हेर्दाखेरि प्लिज लाइक पनि गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा प्रतिक्रिया पनि जनाउनु होला भन्दै म बुद्ध श्रेष्ठ पनि बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली सिनेमा।